अमेरिका जस्तो एडभान्स कन्ट्रीका राष्ट्रपतिले पनि शपथ ग्रहण लिँदाखेरि बाइबल समातेर राष्ट्रपति लिन्छ। हामी त्योभन्दा पनि एडभान्स भए, हामी देउताको नामै नलिने, होइन? किन हामी किताब गीता म त भन्छु अष्टावक्र महागीता समातेर नेपालका मन्त्रीहरूले शपथ ग्रहण गरे र त्यो किताब अध्ययन गर्यो भने सायद भ्रष्टाचार केही कम होला। ओशो हिन्दू धर्मका, सनातन धर्मका सबभन्दा ठुलो व्याख्याता हो। उहाँले सारा महत्त्वपूर्ण उपनिषदको व्याख्या गरिदिनु भएको छ। गीताको 18 अध्याय उहाँले जुन व्याख्या गर्नुभएको छ, जो पढ्नुहुन्छ तपाईँ नाच्नुहुन्छ, ध्यानपूर्वक पढ्नुभयो भने तपाईँ नाच्नुहुन्छ, त्यो सङ्गीतमय छ। म आग्रह गर्छु हिन्दू धर्मलाई आफ्नो कुरीतिहरूबाट मुक्त गर्नु छ भने ओशो पढ्नु पर्यो, ओशो पढ्नु पर्यो। गीतामा जति उहाँले जति उहाँ 10,000 प्रवचन उहाँको रेकर्डेड छ अहिले, धेरै त लुप्त भइसक्यो, 10,000 रेकर्डेड प्रवचन छ, रेकर्डेड छ, त्यो पढेर हेर्नुहोस् त, त्यसमा हिन्दू धर्मका मर्मलाई बुझाउन त्योभन्दा ठुलो कोही मान्छे छ भने मलाई देखाइदिनुहोस्, जसले ओशोभन्दा बढी बुझाउनु। र ओशोले आफूलाई कहिले पनि जैन परिवारमा जन्म लिनुभयो उहाँ, तर जैन धर्ममा जति कुरीति थियो त्यसको जति विरोध ओशोले गर्नुभयो कसैले गर्नु भएन। त्यस कारण हामी पनि आत्मविश्लेषण गर्नुपर्छ, अरूको दोष देख्नुभन्दा अगाडि आफ्नो दोष देख्नुपर्छ, ममा के के गल्ती छ। हिन्दू धर्मलाई एक विशाल, म सनातन धर्म भन्छु फेरि, एक विशाल दृष्टिकोण लिएर सबैलाई अटाउन सक्ने। मन्दिरमा किन प्रवेश निषेध, म यो बुझ्दिनँ। अरू धर्मका व्यक्ति पनि मन्दिरमा आएपछि उसको पनि रूपान्तरण हुन्छ। तपाईँ चर्चमा जाँदाखेरि हामीलाई त रोक्दैन, मस्जिदमा जाँदाखेरि हामीलाई रोक्दैन, भनेपछि हिन्दू मन्दिरमा जाँदाखेरि हामी किन मान्छेलाई रोक्ने? होइन? एउटा विशाल दृष्टिकोणले हेर्नुहोस्। इस्कनका जुन मेम्बरहरू हुनुहुन्छ जो एकादशीका व्रत गर्नुहुन्छ, हिन्दूका यस्ता व्रतहरू गर्नुहुन्छ जसको मलाई नामै थाहा छैन, हामीहरूलाई आफै थाहा छैन यति व्रतहरू हिन्दूको छ। इस्कनका सबै मेम्बरले गर्छ, जनै लगाउँछ, टिकी लगाएर न्युयोर्कमा पहेँलो धोती लगाएर जनै लगाएर नाचेर देखाइदिएछ हरे कृष्ण हरे राम गरेर। त्यो आफ्नो देशमा जब हाम्रो देशमा आउँछ उसलाई हिन्दू मन्दिरमा प्रवेश रोकिदिनु भने उसको मन टुट्छ कि टुट्दैन? मेरो मित्र तपाईँसँग आग्रह के छ भने एक विशाल सनातन धर्ममा हाम्रो जन्म भएको हो। त्यसका ऋषि मुनिहरूले वसुधैव कुटुम्बकमको दृष्टि राख्नु भएको हो। सर्वे भवन्तु सुखिनः, कोही दुखी नहोस् यो संसारमा, सबै सुखी होस्, यस्ता महान वाक्यहरू छोडेर जानुभएको छ। वैष्णव जन्तो तेने कहिए पीड पराई जानले। नरसिंह मेहताले के लेख्नुभयो? हिन्दू कसलाई भन्ने? वैष्णव भन्छौँ नि हामी, कसलाई भन्ने? जनै लगाउनेलाई भन्ने होइन। वैष्णव जन्तो तेने कहिए पीड पराई जानले। हिन्दू त्यसैलाई मात्रै भन जसले अरूको पीर बुझ्छ। जो अरूको पीर बुझ्दैन त्यो मान्छे नै होइन, त्यो मान्छेभन्दा पनि तल्लो हो। त्यस कारणले यो उदार दृष्टिकोण लिएर हामी गयौँ भने हाम्रो धर्मको विजय हुन्छ, सनातन धर्मको विजय हुन्छ। क्षुद्र बुद्धि लिएर गयौँ भने आपसमै लडिरहन्छौँ हामी। बाहुन छेत्री, बाहुनमा पनि पूर्वीय बाहुन, पश्चिमी बाहुन, होइन? कति डिभिजन गर्ने नेपालमा? किन तराईका मधेसी पहाडी कति डिभिजन गर्ने? अब डिभिजनको दिन गयो। अब वसुधैव कुटुम्बकम एक व्यापक दृष्टिकोण लिनुहोस् र हिन्दूका प्रत्येक व्यक्तिलाई मन्दिरमा प्रवेश दिनुहोस्। मन्दिरको नाउँमा, देउताको नाउँमा देउताकै छोराछोरीलाई नकाट्नुहोस्, त्यसरी म आग्रह गर्छु। यस्ता केही विद्रोही विचारहरू मसँग छ। तपाईँको टाइम बहुत महत्त्वपूर्ण भएको हुनाले म आफ्नो वाणीलाई यहीँ विश्राम दिन्छु। तपाईँ आउनुहोस् तपोवन, त्यहाँ हेर्नुहोस्, तपाईँ छुट्याउनै सक्नुहुन्न। त्यहाँ मुसलमान मौलवीहरूले आएर दीक्षा लिएको छ, जसलाई फतवा दिने अधिकार छ त्यो पनि आएर दीक्षा गर्छ र आरती हामीसँग गर्छ। किनभने they feel at home.
उसलाई यस्तो फिल हुँदैन कि म विधर्मीको मन्दिरमा गइरहेको छु। त्यस्तै विधायक हामीले दृष्टिकोण दिएँ र हामीले पहिलो आफ्नो सुधारबाट सुरु गर्नु र साधना। एउटा अर्को म भन्छु, हाम्रो धर्मका यति पुस्तकहरू छन् हेर्नुहोस्, जबसम्म हामी साधना गर्दैनौँ नै हौँ, फरक केही छैन। उनीहरू चार खुट्टे बाघ हो, चार खुट्टे कुकुर हो, हामी दुई खुट्टे कुकुर हौँ, यति नै फरक छ। यदि ऊ पनि सम्भोग भोजन होइन यतिमा सीमित छ, हामी पनि यतिमा सीमित छौँ भने हामी दुई खुट्टे कुकुर नै छौँ। योभन्दा माथि उठ्नलाई म भन्छु साधना गर्नु। साधना गर्नलाई नेपालमा ओशोका 100 आश्रमहरू हामीले खडा गरिदिएका छौँ। मेचीदेखि महाकालीसम्म 100 आश्रमहरू छ, जहाँ प्रत्येक दिन सन्ध्या आरती हुन्छ, बिहान चाहिँ योगा र अभ्यास हुन्छन्। र हामी यति उदारतापूर्वक गर्छौँ कि त्यहाँ 60 देशका क्रिस्चियन, इसाई, यहुदी सबै आएर हामीसँग आरती गर्छन् र सबै प्रार्थना गर्छन्, किन they feel at home. उसलाई यस्तो फिल हुँदैन कि हामी अर्को धर्मको मन्दिरमा आएको। तपाईँले विश्व धर्मको रूप देख्न चाहनुहुन्छ भने तपोवन आउनुहोस् र म छुट्याएर बताउनुहोस् न को हिन्दू छ, को मुसलमान छ, को शूद्र छ, को बाहुन छ, छैन। तपाईँ छुट्याउनै सक्नुहुन्न। मलाई थाहा छैन मेरो जसको भात पकाएको मैले 20 वर्षदेखि खाइरहेको छु त्यसको जात के हो त्यो मलाई थाहा छैन, जरुरी पनि छैन। साधक मित्रहरू, तपाईँसँग मेरो आग्रह के छ भने स्वयंकै परिवर्तनबाट जगतको परिवर्तन गरौँ। आफू चाहिँ जथाभावी बोल्ने, जथाभावी हिँड्ने, दुनियाँलाई सुधार्न प्रयास गर्ने, यो सफल हुनेवाला छैन। तपाईँ ऋषि बन्नुहोस् न, तपोबल हेर्नुहोस् न, तपस्याको बल, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, शाकाहारी बन्नुहोस्, हेर्नुहोस् सब संसारमा अनेक बलहरू छन्, एउटा अर्को बहुत ठुलो बल छ तपोबल। तपाईँको तपस्याले तपाईँ जुन चाहनुहुन्छ त्यो सनातन धर्मको विजय हुन्छ।